ल यहाँ पनि अब चाहिँ यहाँ फुर्लुङमा हाल्दैछु गाइस, तिनवटा भइसक्यो हो। गाइस हाम्रो आमा चाहिँ यहाँनिर घाँस लाउनु रेडी भयो। के ला आमा यो घाँस? काल्लु काल्लु, कस्तो क्युट नानी रहेछ guys. Hey guys, welcome back to another vlog. आजको भ्लगमा पनि तपाईँहरूलाई धेरै धेरै स्वागत अनि माया छ है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि अहिले चाहिँ एकदम बिहान नै छ, तपाईँहरूलाई पनि एकदमै गुड मर्निङ होइन। अनि हाम्रो चाहिँ गाइस काँक्राको बोटै लड्यो भन्दैछ। अब काँक्राहरू यसपालि यस्तो हेभी फलेको गाउँठाउँमा होइन, हरेक कुरा राम्रो फल्यो, त्यो भएर लोडले गर्दा थामेन रहेछ हो। अब त्यो काँक्राहरू टिप्नुपर्ने हुन्छ, अब त्यही टिपेन भने फेरि बोटमा कुहिन्छ नि त, तिनीहरू सबै टिपौँ होइन। गाइस हाम्रो आमा चाहिँ यहाँनिर घाँस लाउनु रेडी भयो। के ला आमा यो घाँस? म लगिदिन्थेँ नि। अब यहाँनिर काँक्रा टिप्नुपर्ने छ, हाम्रो काँक्राहरू सबै लडेर छ नि है। काँक्रा चाहिँ के भएर लडेको? बोटले नथामेर?
लोड भएको।
लु आमाले यस्तो हेभी काम गर्छ गाइस गाउँ बस्तीमा। मेरो चाहिँ यहाँनिर काँक्रा टिप्नुपर्छ, ऊ तल्लोपट्टि चाहिँ है बोटै लडेछ अब काँक्राको हो। यी बोटले नथामेर काँक्रा सबै लडेको छ। अब कत्रो कत्रो छ हो यो, सबैको गाउँमा अब घरतिर सबैकोमा काँक्रा छ, यो टिपेर पनि के गर्नु हो। यी बोट चाहिँ यस्तो भइदिएछ नि त सबै लडेर, अब यो टिप्नै पर्छ, के गर्नु। हेर्नु है बिजोग भयो गाइस काँक्रालाई हो, यहाँ हाल्नुपर्छ। काँक्रा चाहिँ हेब्बी दामी दामी फलेको, तर के गर्ने गाइस सबै लडिहाल्यो। दुईवटा यहाँ हेर्नु न एउटा क्या हेभी छ गाइस यहाँनिर, क्या ठुलो छ। यो चाहिँ बिउ राख्नुपर्छ होला हो। अनि फल्नु पनि यस्तो प्रकारले फलेको छ काँक्रा है, कसरी चाहिँ थामस र लोट। ल यहाँ पनि अब चाहिँ यहाँ फुर्लुङमा हाल्दैछु गाइस, तिनवटा भइसक्यो हो। यो चाहिँ यस्तो प्रकारले उठ्नुपर्ने थियो खास, लडिहाल्यो, अब के गर्ने। यहाँ हेर्नु न यो काँक्रा चाहिँ यस्तो खतरा खतरा फलेको छ यहाँतिर, यहाँतिर पनि बिट्टिटी छ। अब कसलाई लगिदिनु गाइस, यो गाउँ बस्तीमा सबैको घरमा छ हो, खानै खाँदैन, अब के गर्नु। यो ठुलो चाहिँ बिउ राख्नुपर्छ होला, यति चाहिँ टिपिराख्नुपर्छ होला गाइस, किनभने अचारहरू खानु सलादहरू खानुहुन्छ हो। लु गाइस म चाहिँ काँक्राहरू पनि टिपिसकेर निस्केको, अलिकति यो चाहिँ टिपिराखेको, अब यो यताउता गर्नुपर्छ हो, बोटमा अलिअलि छ, अब त्यो चाहिँ त्यतिकै राख्नुपर्छ किनभने बिउ पनि हुन्छ हो। यति चाहिँ टिपिदिइराखेको, बेसी लोड भएर यो सबै लडेको नि त। ल गाइस अब चाहिँ रेडी भएर हो हामी चाहिँ, हामी भन्दा पनि म चाहिँ एकछिन अफिसमा गएर है, आज हाम्रो प्रोग्राम पनि छ अनि अगस्त हेर्नु पनि जाउँ भन्दैछु गाइस। फुटबलहरू टुर्नामेन्टहरू भइरहेको छ नि त, आमालाई पनि लैजाउँ भनेको। आमा जाने कि नजाने? यहाँ आउनु न।
जान्दिनँ।
नजाने? जाउँ न नि आज। नजाने?
जान्दिनँ।
आमालाई पनि फुटबल हेर्नु लैजाउँ भनेको थिएँ, अब आमा पनि जानु मानेन हो।
नजाने।
हाम्रो आमा चाहिँ किनभने खुट्टा दुख्छ र जानु मान्नु भएन। सो म चाहिँ अब एकछिन प्रोग्राममा निस्किन्छु, अफिसमा हल्का प्रोग्राम छ, त्यो सकेर चाहिँ गाइस फुटबल हेर्नु जानुपर्ने हुन्छ। गाइस अब चाहिँ म चाहिँ अफिसको लागि पनि रेडी भइसकिसकेँ होइन, अब चाहिँ जानुपर्ने हुन्छ, त्यही भएर फुटबल पनि हेरौँ भनेर सोचिरहेको छु। अन्त आज चाहिँ मेरो दिदीको है बर्थडे पनि छ, हल्का विस गर्ने भनेर आमाले पनि भन्नुहुँदैछ होइन। यता आउनु त आमा, खै म गरिदिन्छु। आमाले चाहिँ त्यस्तो फोनबाट जान्नु हुँदैन नि त, स्ट्याटसहरूतिर हाल्नु होइन, अनि त्यो भएर चाहिँ कान्छी छोरीको आज बर्थडे होइन आमा, आज विस गर्ने हो।
विस गर्ने।
यो होइन काल्लु काल्लु, कस्तो क्युट नानी रहेछ गाइस। साँप छ अरे, जाउँ भाउजू हेर्नु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साँप मरेछ कालो खालको होइन, गाडीले चेप्टाएको होला यो त, किनभने गाडी पनि यहीँ छ, अब गाडीले चेप्टाएको केले है काका। यो चाहिँ अब फ्याँक्ने उयो पुर्ने बेला भयो नि फेरि जतासुकै। हजुर क्या लामो रहेछ गाइस, यहाँ हाल्नु हुने काका। लु बरामा पसिसक्यो। यहाँ चाहिँ च्याउ थिएछ है कलुङ्गे, तर कुहिएछ यहाँ हेर्नु न, यस्तो दामी दामी थिएछ नि हौ, कुहिएछ नि, हेभी च्याउ थिएछ गाइस, कुहिसकेछ। भने चाहिँ मैले यहाँनिर च्याउ पाएको अवस्था, तर अलिकति यो चाहिँ बिग्रेको रहेछ गाइस, यसलाई चाहिँ खानु चाहिँ नमिल्ने भयो। हेर्नु न यस्तो दामी थियो होइन, तर कुहिएको रहेछ, मान्छेले है टिपिहालेछ, त्यही भएर चाहिँ कुहिएछ नि त।
लु गाइस, यहाँ चाहिँ मौरीको डुँड रहेछ हो, हल्का हल्का रहेछ मौरी चाहिँ। यस्तो गोबरहरू लगाएको चाहिँ एकदम राम्रो अरे गाइस मौरीको डुँडमा चाहिँ। यसमा चाहिँ यहाँनिर चिनीहरू पनि लगाएर घोलेको हुन्छ नि त, चिनीकोमा चाहिँ छिट्टो उयो आउँछ अरे गाइस यसमा चाहिँ। आजको दिन चाहिँ यस्तो हेभी भइदिइरहेको छ है। यहाँ पारि हेर्नु न आम्मामा, यो जुन चाहिँ छ नि बादलले गर्दा यस्तो दामी सुहाएको छ, दामी देखिदिरहेको छ। अब चाहिँ यहाँनिर बल्लरे है रानी भागमा आइपुगिसक्यो। अब चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ हो। तल गएर आज सेमी फाइनल छ, दामी प्रकारले हेरेर आउनुपर्छ हो। सेमी फाइनल हेर्ने होइन भाइ?
त हेर्नुपर्छ नि फर्स्ट टाइम
आज चाहिँ है एकदम खतरा प्रकारले हेरेर आउनुपर्छ ल। अब चाहिँ निस्किन आँटेको, आज म प्लेन राइडरमा बस्छु। गाइस, अहिले चाहिँ हामी चाहिँ निस्किँदै गरेको हो। अब चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी चाहिँ है बजार पनि आइपुगिसक्यो। अब चाहिँ गएर एकदम दामी प्रकारले हेर्नुपर्ने हुन्छ। आज चाहिँ फुटबल चाहिँ कसको छ याद छैन, किनभने यत्रो अगस्त मनाइसक्यो होइन, 1 तारिकदेखि स्टार्ट भएको, तर हामीले एउटै म्याच हेरेको छैन है भाइ।
हेरेको छैन त, अब आज मात्रै फर्स्ट।
तर आज चाहिँ गाइस हामी फुल डे हेरेर आउने हो। तपाईँहरूलाई पनि म्याच देखाइदिन्छु होइन, कस्तो के हुन्छ। अब मजा गर्नुपर्छ तल गएर। जस्तो आइपुगिसक्यो है फुटबल हेर्नु जानु आँटेको ठाउँमा, त्यस्तै पानी परेर चाहिँ हेर्नु है। अब यहाँनिर भिज्नु पनि थालिसक्यो सर्टहरूमा हो। भाइ, के गर्नु भने पानी आयो त?
जानुपर्छ नि अब।
त्यही त गाह्रो पऱ्यो हो।
छाता ओढेर भए नि हेर्ने हो आज त।
आज छाता ओढेर पनि हेरिदिनुपर्छ हो। लु जाउँ, के गर्ने त, केस काट्ने के गर्ने हौ? यहाँ माथि सेलुनमा जाउँ ल, जाउँ। अहिले चाहिँ हामी चाहिँ यहाँनिर फुटबल हेर्ने ठाउँमा पनि आइपुगिसक्यो। अब चाहिँ म्याचहरू स्टार्ट हुनु आँटिरहेको छ हो। आज चाहिँ तपाईँहरूलाई म्याचहरू दामी हुन्छ।
देखेको छैन भन्नु नि।
यहाँनिर मान्छेले गर्दा केही देखेको छैन कि, अब एकछिनबाट चाहिँ तपाईँहरूलाई अझै दामी प्रकारले देखाउनेवाला छु हो।
उतैबाट यहाँ बोलाउँछ एकछिन।
खौ उकालो त गोली नै ल्याउँदैन त, उकालो गएर पुरा पेऱ्यो है।
गोल खतरा लाउँछ तिनीहरूले। यो कालोले हेर ल।
उँधोपट्टि त अझै सजिलो हो नि त खासै।
उँधो साह्रो छ नि।
उँधो साह्रो हो।
यता सजिलो छ नि।
भाइ तँ खेल्दैनस्?
म खेल्छु त अब भोलि पर्सि 16 तारिकदेखि उता फेरि।
यो 16देखि उता। यहाँ म्याच चाहिँ खतरा भइदिइरहेको छ।
मैले त हिजै गोल लगाएको नि।
टिआर दाजुले? ठिक छ, ठिक छ।
5000 हो कि 2000? हिजो 1000 हो।
आज चाहिँ यहाँनिर हो फर्स्ट गोललाई चाहिँ 5000 रहेछ गाइस।
स्कोररलाई हो।
त्यो त हो, तर उता पो कटायो त के भएको यो? मन परेन भनेर यहाँ छ भने ल्याएको थियो हो, तर उता पोस्ट भने गाइस यहाँ छ, तर यता हिर्काइरहेको छ, के हो त्यो?
गोल पोस्ट।
हँ? भाइले राम्रो हिर्काउँथ्यो ल बरुभन्दा।
नदेखेको त्यो।
ल अब चाहिँ यहाँनिर आउट चलाइरहेको छ guys. Goal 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 goal.
Guys होइन, भैँसिस भयो।
कहाँनिर खेला? माथि ग्राउन्ड छ होइन?
गोलै भएन हौ।
ए माथि, यता माथि पनि छ त ग्राउन्ड।
अब चाहिँ गोल हुन्छ है, कन्फर्म हो।
आराम से खेल भाइ, कलकले।
कर्नर भएको।
अँ, कर्नर हुन्छ।
त्यसो त फोन कस के भयो?
गोल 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 अब चाहिँ गोल गोल चाहिँ भन्न हौ।
ए goal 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 goal.
On गर।
आयो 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 आयो, गोल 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 गोल।
खतम भयो नि, गोलै त भनेन ऊ। अब चाहिँ चान्स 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 हिर्कम। भएन नि। दामी पाएको गाइस, एक चान्स दामी हुन्थ्यो।
कर्नर पायो।
ठिक छ, ठिक छ, भयो।
दामी दामी दामी, चान्स चान्स।
खेलिरहेछ। भयो भयो।
राम्रो यस्तो त खेला गोल लाग्यो भने जसले पनि गोल त नि।
राम्रो खेल्यो, राम्रो।
फेरि पनि चान्स है।
फेरि चान्स छ।
ल ल ल ल।
गोल भाइ।
के पनि देख्नु छोड्यो नि त, फुटबल पनि देख्नु छोड्यो हो। भाइ अगाडि पस्नु, देख्नु छैन होइन।
होस् दा, अहिले म पछाडि।
पोस्टमा ठक्क्यो गाइस। त्यही त मान्छेको क्राउड देख्न सक्नुहुन्छ गाइस, यत्रो बेसी छ है। अहिले भने चाहिँ हामी यहाँबाट निस्किसकेको हो। अब चाहिँ पानीहरू पनि पर्नु आँटिरहेको छ, त्यो भएर चाहिँ आज कम्ती कम्ती मात्रै हेरिराखेको होइन, सर्ट टाइम थियो हाम्रोमा पनि, त्यसले गर्दाखेरि अर्को प्रोग्राम पनि एटेन्ड गरेर आएको नि त, त्यसले गर्दा। अहिले चाहिँ फाइनली म घर पनि आइपुगिसकेँ। पानीले चाहिँ हल्का हल्का मात्रै भेट्यो, अन्त गरमले हेर्नु नि पसिना पनि हो। यो भ्लगलाई पनि यहीँपट्टि राखौँ है, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Stay tune, stay happy, see you soon in the next vlog. So bye bye guys.